तपाईँले दिशा कहाँ गर्नुहुन्छ?
दिशा कहाँ गर्नु? टोइलेटमा गर्छु नि।
जुत्तामा कालो दल्ने, गिट्टी फुटाउने, सिमेन्ट घोल्ने, नाली खोल्ने तथा साप्रा पोल्ने कोर्स केवल 1.5 महिना 28.5 दिनको।
त्यो छोरो चाहिँ खालि चुसेको चुसै गर्छ।
चुसेको चुसे गर्छ। के चुस्छ छोरोले?
यस कार्यक्रम सिधा कुरा बाङ्गो जवाफ पालो भएको छ ब्रेकको। नमस्ते श्रोता महानुभावहरू, चञ्चल एफएम 420 सुनेर बसिरहनुभएका सम्पूर्णलाई हृदयदेखि नै स्वागतम। यो हो सिधा कुरा बाङ्गा जवाफ र म कार्यक्रम प्रस्तोता यहाँहरूकै छोरी, यहाँहरूकै बुहारी, यहाँहरूकै फुपू, यहाँहरूकै नातिनी, यहाँहरूकै बुढी, अच्छा बिहे त होइन, यहाँहरूकै गर्लफ्रेन्ड म चञ्चली शर्मा। र आज हामीले यस कार्यक्रममा निम्त्याएका छौँ एक महान डाक्टर। यस कार्यक्रममा हजुरहरूले आफ्ना जति पनि जे पनि समस्याहरू छ हजुरले फोन गरेर उहाँहरू समस्या राख्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर हो 612 613। हाम्रो टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, यो एफएम हो, एफएम?
हजुर एफएम हो।
हजुर, मैले पनि यही एफएममै फोन गरेको नि।
अनि हजुरको समस्या के छ बताइदिनुहोस् न।
ए, अब मेरो समस्या त के भन्नु र नानी, एउटी बुढी थिई, त्यो पनि सबै कुम्लो पोको पारेर पहिला गई। अनि त्यो एउटा गाई थियो, अस्ति भर्खर एक महिना अगाडि गोरु लागेको, त्यो पनि उल्ट्यो। दुध दिँदै गरेको भैँसी पनि थाक्यो, एउटा कुकुरो स्यालले लग्यो।
बा,
हजुर नानी हजुर।
त्यस्ता समस्या भनेको होइन नि त हामीले त स्वास्थ्य समस्या भनेको।
अनि त्यही त भन्दैछु नि नानी, समस्या त्यही स्वास्नीकै समस्या त भन्दैछु नि। स्वास्नी पहिला गई भनेर भनेको होइन, कस्तो नसुनेको हौ यो नानीले।
स्वास्नीको समस्या होइन के बा, रोग क्या रोग, रोग।
ए, रोगको भनेको? ल ल, डाक्टर साहबलाई दिनु न त नानी, म डाक्टर साहबसँगै कुरा गर्छु नि।
हेलो,
हेलो,
हजुर भन्नुहोस्।
हजुर डाक्टर साहब, अब मेरो समस्या त कति छन् कति, अघि भर्खरै पनि भने त हो, कस्तो नसुन्नु भएको तपाईँले।
खास चाहिँ के समस्या छ हजुरको ठुलो, त्यो भनिदिनुहोस्।
ए, रोग सम्बन्धी समस्या भन्नुभएको होला होइन? अब रोग पनि कति छन् कति, अब त्यो भन्दा पनि ठुलो चाहिँ यो दारी के डाक्टर साहब, दारी बढेर कति लामो भएको छ। यो दारी चाहिँ काट्दा फाइदा हुन्छ कि पाल्दाखेरि फाइदा हुन्छ के डाक्टर साहब, भनिदिनु न।
यसो गर्नुहोस् बुवा, तपाईँले दारी पालिराख्नुहोस्। दारी पाल्यो भने के हुन्छ भने ब्लेड किन्ने पैसाको खर्च हुँदैन, पैसाको बचत भयो। अर्को कुरो, घरमा बस्दा दारीमा मह लगाएर बस्नुहोस्। के हुन्छ भन्दा जुन गर्मीयाममा भुसुनाहरू माखाहरू तपाईँको दारीमा आएर बस्छ अनि घर सफा हुन्छ। त्यसैमाथि तपाईँको श्रीमतीलाई पनि के हुन्छ, दुःख हुँदैन, बढारी राख्नु पर्दैन। के हुन्छ, जहाँ फोहोर छ त्यहाँ उहाँको दारीले गरिदिनु भयो भने घर सफा हुन्छ। यही हो बा, पाल्नुहोस् दारी, पाल्नुहोस्,
ए, भनेपछि पाल्दै फाइदा हुने भयो होइन त डाक्टर साहब?
पाल्नु पाल्नु है।
दाइ
हुन्छ हुन्छ, त्यसो भए म पाल्छु नि त।
फेरि पनि कोही मित्र हाम्रो स्टुडियोमा आइसक्नु भएको छ, उहाँलाई छिटो छिटो स्वागत गर्यो। हेलो, हजुर को बोल्नुभयो, कहाँबाट?
हेलो, म चमेली माया, खुर्सानी टोलबाट।
हजुर चमेली माया, हजुरलाई धेरै धेरै स्वागत छ। ल फटाफट हजुरको समस्या बताइदिनुहोस्।
डाक्टर साहब, यो रेडियोतिर, टिभीतिर, पत्र पत्रिकातिर सधैँ आइरहेको छ यो दिशा गरेपछि हात धुनुपर्छ भनेर, साँच्चै धुनुपर्छ र?
तपाईँले दिशा कहाँ गर्नुहुन्छ?
दिशा कहाँ गर्नु? टोइलेटमा गर्छु नि।
त्यसकारण तपाईँले साबुन पानीले हात धुनु पर्दैन। त्यसैले टोयलेटमा दिशा गर्नेले हात धुनु पर्दैन। जसले हातमा दिशा गर्नुहुन्छ उहाँले मात्रै हात धुनुपर्छ, त्यसकारण तपाईँले गर्नु पर्दैन।
आज हामीसँग हुनुहुन्छ डाक्टर लम्फू। कार्यक्रम सिधा कुरा बाङ्गा जवाफमा अब पालो भएको छ ब्रेकको।
ब्रेक हो, ल
ब्रेक।
बाबु हो, यो हो हाम्रो जगटाको बनावट। राजु, तेरो टाउको जगटा त फर्सी कुहे जस्तै ठस्सै गनाएको छ नि।
किन नगनाओस् त सर, म कपालको लागि काठमाडौँको धाराबाट आउने पानीले नुहाउँछु।
सहर बजारका धाराबाट आउने पानीले डाइरेक्ट खल्याङ मल्याङ नुहाऊ, आफ्नो कपाल गुन्द्रुक जस्तै बनाऊ।
के तपाईँ विवाह गर्ने मनस्थितिमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने विवाह पश्चात नभई नहुने अति आवश्यक तालिम लिन हामीलाई सम्झनुहोस्।
हामीले दिने तालिमहरू:
कपाल भुत्ल्याउने, जगल्टा उखेल्ने तथा निधारमा डाँडो बजाउने कोर्स मात्र 23 दिनमा।
हिलको झटारो हान्ने, आग्लोले ढाड सोझ्याउने तथा अगुल्टाले खप्पर सेकाउने कोर्स मात्र 26 दिन 2 घण्टा 65 मिनटको।
त्यस्तै फरियामा आइरन लगाउने, कुर्ता पट्याउने, श्रीमतीलाई लाली लगाइदिने, ओठ पोत्ने, गाला रङ्ग्याउने कोर्स मात्र 17 दिनको।
खाटमुनि लुक्ने, दराजभित्र पस्ने, डोकाले टाउको छोप्ने, लात्ताले हानेर खाटबाट पछार्ने, उधो मुन्टो लगाएर भर्याङ बाटै खसाल्ने कोर्स मात्र 22.5 दिनको।
छिटो गर्नुहोस्, एकै तालमा खुत्रुक्कै पारेर उठ्नै नसक्ने स्पेसल कोर्सको पनि व्यवस्था छ।
के तपाईँ जापान, अमेरिका, अस्ट्रेलिया तथा विभिन्न देशहरूमा अध्ययन गर्न जान चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आउनुहोस्, हामी तपाईँलाई विदेशमा पढ्नको लागि चाहिने सम्पूर्ण तालिमहरू भरपर्दो एवं विश्वसनीय तरिकाले दिलाउनेछौँ।
हामीले दिने तालिमहरू:
डेक्ची मस्काउने तथा कुकरको कालो घोट्ने कोर्स मात्र 13 दिन 33 घण्टाको।
त्यस्तै भेडाको ढाड खौरने, गधाको गोबर सोर्ने तथा घोडाको बड्किउलाले भुइँ लिप्ने सिकाउने कोर्स मात्र 31 दिन 61 घण्टाको।
कुकुरको सुकुटी प्याक गर्ने तथा गोरुको फिलाको छैला बनाउने सिकाउने कोर्स मात्र केवल 17 दिन 25 घण्टा 13 मिनट 2 सेकेन्डको।
जुत्तामा कालो दल्ने, गिट्टी फुटाउने, सिमेन्ट घोल्ने, नाली खोल्ने तथा सापरा पोल्ने कोर्स केवल 1.5 महिना 28.5 दिनको।
चाँडो गर्नुहोस्, विदेशमा गएर किचन मास्टर तथा गोबर स्वाट हुने सुनौलो मौका नगुमाउनुहोस्।
सम्पर्क फोन 612 6 13।
महत्त्वपूर्ण कागजपत्र हराएको सूचना।
हिजो मेरी श्रीमतीसँग लाप्पा खेल्दा रिसको आवेगमा आएर मेरो नागरिकता प्रमाणपत्र तथा पासपोर्ट लगायत अत्यन्त महत्त्वपूर्ण कागजपत्रहरू आगोमा हाली जलाएर नष्ट पारिदिएको हुनाले कोही कसैले भेट्टाउनु भएमा मलाई फिर्ता गरिदिनु भएमा तपाईँहरूलाई उचित पुरस्कार टक्राउनेछु।
सम्पर्क
मिस्टर भुलक्कड झगडालु, फोन नम्बर 0101, खोर्सानी टार, चोरपाटी।
नमस्ते श्रोतावृन्द, यो हो चञ्चल एफएम 420 मेगाहर्ज। म उपस्थित भइसकेको छु कार्यक्रम सञ्चालिका तपाईँहरूकै छोरी, तपाईँहरूकै बुहारी, तपाईँहरूकै फुपू, तपाईँहरूकै नातिनी, तपाईँहरूकै बुढी, अच्छा बुढी त होइन, बिहा पो गरे छैन त, तपाईँहरूकै गर्लफ्रेन्ड चञ्चली शर्मा। हाम्रो टेलिफोन लाइनमा अर्को मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो नमस्ते,
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म अन्तरे महिला।
हजुर, के समस्या पर्यो भनिदिनुहोस् न।
अब समस्या के भन्दा नि डाक्टर साहब है, फेरि यो रेडियोमा सबै सुने होला नि है, मलाई सबैले रक्सीको मात्रा घटाउनु पर्यो अन्तरे भनेछन्, के गर्ने हो डाक्टर साहब?
हजुर, अत्यन्तै राम्रो प्रश्न गर्नुभयो तपाईँले, जटिल प्रश्न पनि गर्नुभयो। तपाईँले दिनमा कति क्वार्टर रक्सी खानुहुन्छ?
दिनमा त्यहाँ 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 बेलुका दिनमा 4 क्वार्टर जति खान्छु डाक्टर साहब।
ए, 4 क्वार्टर खानुहुन्छ भनेपछि 4 टाइम खानुहुन्छ होइन?
हजुर।
यसो गर्नुहोस्, तपाईँले जुन एउटा 4 क्वार्टर भएको 4वटा क्वार्टरहरूलाई एकै ठाउँमा ल्याउनुहोस् अनि तपाईँले एउटा ठुलो बोतल लिनुहोस्। त्यसपछि त्यो 4वटा क्वार्टरलाई एउटै बोतलमा खनाउनुहोस् र त्यो एउटै बोतलको रक्सी एकैचोटि क्वाट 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 खानुहोस्। दिनको एक टाइम मात्रै खानुभयो भने तपाईँको रक्सीको मात्रा घटी नै हाल्यो है।
जे गर्छु।
यस कार्यक्रम सिधा कुरा बाङ्गो जवाफ पालो भएको छ ब्रेकको।
बाबु हो, यो हो हाम्रो जगटाको बनावट। राजु, तेरो टाउको जगटा त फर्सी कुहे जस्तै ठस्सै गनाएको छ नि।
किन नगनाओस् त सर, म कपालको लागि काठमाडौँको धाराबाट आउने पानीले नुहाउँछु।
सहर बजारका धाराबाट आउने पानीले डाइरेक्ट खल्याङ मल्याङ नुहाऊ, आफ्नो कपाल गुन्द्रुक जस्तै बनाऊ।
के तपाईँ विवाह गर्ने मनस्थितिमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने विवाह पश्चात नभई नहुने अति आवश्यक तालिम लिन हामीलाई सम्झनुहोस्।
हामीले दिने तालिमहरू:
कपाल भुत्ल्याउने, जगल्टा उखेल्ने तथा निधारमा डाँडो बजाउने कोर्स मात्र 23 दिनमा।
हिलको झटारो हान्ने, आग्लोले ढाड सोझ्याउने तथा अगुल्टाले खप्पर सेकाउने कोर्स मात्र 26 दिन 2 घण्टा 65 मिनटको।
त्यस्तै फरियामा आइरन लगाउने, कुर्ता पट्याउने, श्रीमतीलाई लाली लगाइदिने, ओठ पोत्ने, गाला रङ्ग्याउने कोर्स मात्र 17 दिनको।
खाटमुनि लुक्ने, दराजभित्र पस्ने, डोकाले टाउको छोप्ने, लात्ताले हानेर खाटबाट पछार्ने, उधो मुन्टो लगाएर भर्याङबाटै खसाल्ने कोर्स मात्र 22.5 दिनको।
छिटो गर्नुहोस्, एकै तालमा खुत्रुकै पारेर उठ्नै नसक्ने स्पेसल कोर्सको पनि व्यवस्था छ।
के तपाईँ जापान, अमेरिका, अस्ट्रेलिया तथा विभिन्न देशहरूमा अध्ययन गर्न जान चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आउनुहोस्, हामी तपाईँलाई विदेशमा पढ्नको लागि चाहिने सम्पूर्ण तालिमहरू भरपर्दो एवं विश्वसनीय तरिकाले दिलाउनेछौँ।
हामीले दिने तालिमहरू।
डेक्ची मस्काउने तथा कुकरको कालो घोट्ने कोर्स मात्र 13 दिन 33 घण्टाको।
त्यस्तै भेडाको ढाड खौरने, गधाको गोबर सोर्ने तथा घोडाको बड्किउलाले भुइँ लिप्ने सिकाउने कोर्स मात्र 31 दिन 61 घण्टाको।
कुकुरको सुकुटी प्याक गर्ने तथा गोरुको फिलाको छैला बनाउने सिकाउने कोर्स मात्र केवल 17 दिन 25 घण्टा 13 मिनट 2 सेकेन्डको।
जुत्तामा कालो दल्ने, गिट्टी फुटाउने, सिमेन्ट घोल्ने, नाली खोल्ने तथा सापरा पोल्ने कोर्स केवल 1.5 महिना 28.5 दिनको।
चाँडो गर्नुहोस्, विदेशमा गएर किचन मास्टर तथा गोबर स्वाट हुने सुनौलो मौका नगुमाउनुहोस्।
सम्पर्क फोन 612 छैन 13।
महत्त्वपूर्ण कागजपत्र हराएको सूचना।
हिजो मेरी श्रीमतीसँग लाप्पा खेल्दा रिसको आवेगमा आएर मेरो नागरिकता प्रमाणपत्र तथा पासपोर्ट लगायत अत्यन्त महत्त्वपूर्ण कागजपत्रहरू आगोमा हाली जलाएर नष्ट पारिदिएको हुनाले कोही कसैले भेट्टाउनु भएमा मलाई फिर्ता गरिदिनु भएमा तपाईँहरूलाई उचित पुरस्कार टक्राउनेछु।
सम्पर्क।
मिस्टर भुलक्कड झगडालु, फोन नम्बर 0101, खोर्सानी टार, चोरपाटी।
अर्को महानुभाव आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो
हजुर को बोल्नुभयो?
हजुर, म त के भन्नु अब, नाम भन्ने अल्छी लाग्छ।
अल्छी लाग्छ रे,
मेरो नामै अल्छी बहादुर केसी हो नि त।
जस्तो नाम त्यस्तै काम। हजुर के समस्या पर्यो हजुरको?
डाक्टर साहबलाई दिनु न त।
यहीँ हुनुहुन्छ, भन्नुहोस् न।
सुनिरहेको छु।
ए सुनिरहनु भएको छ?
हजुर।
ए म त सुन्नु भएको छैन कि भनेर नि।
ए
डाक्टर साहब, मलाई चाहिँ यो रेडियो टिभीले पनि चुरोट नखानु, चुरोट चाहिँ नखानु भन्छ, साथीभाइले पनि चुरोट नखानु भन्छन्। मेरो चाहिँ चुरोट खाने बानी छ। यो चुरोट चाहिँ घटाउनलाई के गर्नुपर्छ डाक्टर साहब?
चुरोट घटाउनलाई अत्यन्तै सजिलो छ। यसो गर्नुहोस्, चुरोट घटाउनलाई तपाईँले पहिला चुरोट सल्काउनुहोस् अनि छिटछिटो स्वाट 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 टान्नुहोस् अनि चुरोट आफै घटिहाल्छ। त्यही गर्नुहोस् हजुर।
फेरि कोही मित्र हाम्रो टेलिफोन लाइनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो, हजुर को बोल्नुभयो, कहाँबाट?
हेलो, म चाहिँ सान्नानी देवी बोलेकी, सान्नानी देवी।
ए सान्नानी देवी, हजुर के के समस्या छ हाम्रो डाक्टरलाई भन्नुहोस्।
मेरो समस्या के छ भने नि, एउटा मेरो 2 वर्षको छोरो छ, त्यो छोरो चाहिँ खालि चुसेको चुसै गर्छ।
हजुर, चुसेको चुसे गर्छ। के चुस्छ छोरोले?
ए डाक्टर साहब पनि के चुस्छ भन्नु, औँला चुस्छ नि।
ए अम्ला चुस्ने बानी छ हजुरको।
हजुर, त्यो हटाउन चाहिँ के गर्नुपर्छ होला?
त्यो हटाउन त के गर्नुपर्छ भने तपाईँको छोराले जुन तल लगाउने अब कट्टु भनौँ अथवा प्यान्ट भनौँ होइन, त्यसमा तपाईँ इलास्टिक फालिदिनुहोस्। अझ त्यसो गर्न सक्नुहुन्न भने तपाईँले के गर्नुहुन्छ भने इलास्टिक नभएको धोल्लो कट्टु ल्याएर प्यान्ट ल्याएर छोरालाई लगाइदिनुहोस्। त्यसपछि तपाईँको छोराले त्यो कट्टु मात्रै समाइराख्नुपर्छ, अम्ला चुस्ने चान्सै हुँदैन।
टाइमै हुँदैन।
ए हुन्छ डाक्टर साहब, त्यसो भए म त्यसै गर्छु।
हुन्छ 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 हजुर।